नमस्कार, आज म एक विशेष प्रत्यक्ष प्रसारणको संवाद लिएर आएको छु। म बुटोल यात्रामा छु। अहिले हामी यहाँ माथि स्वर्गद्वारी मन्दिर छ यहाँ बुटोलमा, त्यसको बेसमा आधारमा हामी एउटा संवाद गर्दैछौँ। नौजवान युवाको भावना कस्तो हुन्छ, उनीहरूले देशका बारेमा के सोच्छन्, आफ्नो भविष्यको बारेमा के सोच्छन्, होइन, पारिवारिक जीवन, हुर्काई, साथीहरू, मेरो बेलाको र उनीहरूको हुर्काएको जीवन कस्तो सोच्छन् भनेर आज म के प्रश्न सोध्छु। आज हामीसँग जेसिका बस्याल जोडिनु भएको छ। उहाँ चाहिँ कक्षा 9मा, होइन जेसिका हजुर, कक्षा 9मा पढ्दै हुनुहुन्छ। अनि उहाँ बडा कविताहरू लेख्ने, साहित्यमा पनि रुझान भएको, भविष्यमा डेन्टिस्ट बस्ने खालको उहाँको इच्छा छ। अब जेसिकाजी, आज हामीले सरस्वती हजुरबाट सिक्न खोजेको के हो भन्दा, तपाईँले सबैभन्दा बढी समय जीवनमा के सोच्नमा लगाउनुहुन्छ, के सोच्नुहुन्छ जीवनमा?
जीवनमा सबैभन्दा बढी हालचालमा भन्ने हो भने त मलाई अहिले चाहिँ पहिला त पढाइकै बारेमा छ होइन, मेरो म पछि गएर के बन्ने हो, कुन कुन फिल्डमा बढी स्कोप हुन्छ म त्यसैको बारेमा सोध्छु। अर्को चाहिँ मेन टपिक मैले बढी सोच्ने भनेको अबको 5 या 10 वर्षपछि नेपालको स्थिति के हुन्छ नेपालमा।
किन तपाईँले आफ्नो भविष्य सोचिरहँदा नेपालको भविष्य किन सोच्नु पर्यो? 10 वर्ष पछाडि नेपाल कस्तो होला भनेर किन सोच्ने?
हालमा हेर्ने हो भने हालमा नेपालमा सबैभन्दा बढी युवाहरू विदेश जाने क्रम बढिरहेको छ। त्यसैले 5 वर्षपछि के त्यो युवाहरू फर्किन्छन् देशमा या फर्किँदैनन्, त्यस विषयमा चाहिँ म अलि चिन्तितै छु, त्यसको बारेमा अलिक बढी नै सोध्छु।
चिन्तित। तपाईँलाई के लाग्छ त, तिनीहरू फर्किन्छन् जस्तो लाग्छ अहिलेको जस्तो सिचुएसन हेर्दा है? अनि तपाईँ आफूलाई चाहिँ कहिलेकाहीँ म पनि विदेशै जानु पर्ला भन्ने डर त लाग्दैन?
लाग्दैन।
किनकि अघि हामीले संवाद गर्दा तपाईँले के भन्नुभयो, मलाई विदेश जान मन छैन भन्नुभयो नि।
हजुर,
किन छैन तपाईँलाई विदेश जानु मन? त्यहाँ फोटो हाल्छन् समुद्रका, होइन, कस्तो राम्रो देखिन्छ त दुनियाँ, होइन र?
अब देख्न त देखिन्छ, तर म चाहिँ एउटा देशप्रेमी मान्छे हो। मलाई त्यो विदेश जानभन्दा बढी नेपाललाई नै विदेश जस्तो बनाउने मेरो इच्छा छ। त्यसैले मलाई विदेश भनेर त्यस्तो रुचि चाहिँ छैन।
अनि टिचरहरूले चाहिँ के भन्छन् तपाईँहरूलाई पढाउँदाखेरि, भविष्यको बारेमा कुरा गर्दा के भन्छन् टिचरहरूले?
हामीलाई त्यही भन्नुहुन्छ, तपाईँहरू मध्ये कति बढीको त एउटा खुट्टा विदेश पुगिभ्या होला, तपाईँहरू पनि अब विदेशै जाने होला, जति यहाँ जति नजानु भने पनि त तपाईँहरूको हालचालमा युवामा एकदम फेमस भएको त्यही विदेश जाने नै हो, त्यही विदेशमा गएर भाँडा माझ्ने होला, त्यही भन्नुहुन्छ, त्यही भन्नुहुन्छ।
हो। अनि कस्तो भन्छ, आधा जति विद्यार्थी विदेशै जानुपर्छ भन्ने खालका सोचका छन् है,
हाम्रो क्लासमा देशमा बस्ने भनेको विद्यार्थी, अस्ति नै हाम्रो म्यामले सोध्नुभएको थियो तिमीहरूमध्ये कतिजना विदेश जान चाहन्छ। एउटा 40जना विद्यार्थीमा 4जना विद्यार्थी थिए म जो देशमै बस्छु भन्ने थियो।
जो देशमै बस्छु भन्ने।
तीमध्ये चाहिँ म्यामले सोध्नुभयो देशमा बसेर के गर्छु भनेर, कोही डक्टर बन्छु भने, कोही इन्जिनियर बन्छु भने, कोही नेता बन्छु भने, म नेता बन्छु भन्नु भएको थियो।
तिमीले चाहिँ के भन्यो? तिमीलाई झट्ट सोधिहालेँ ल, तिमी नेता बन्यौ भने के गर्छौ त अहिलेको यो सिनारीमा, होइन?
पहिला त मैले कृषि र पर्यटनमा बढी लगानी गर्छु होइन, यो क्षेत्रमा बढी लगानी गर्छु, किनभने मैले नेपाल यसो हेर्ने भने मलाई यो दुइटा त्यस्तो त्यस्तो क्षेत्र लाग्छ जहाँ चाहिँ नेपालमा लगानी गऱ्यो भने उठ्छ जस्तो लाग्छ यो दुईटा क्षेत्रमा।
हो,
अनि अर्को जलस्रोतवाला क्षेत्रमा मैले लगानी गर्छु होइन। पहिला चाहिँ मलाई चाहिँ पहिला एकदम नेता बन्ने रहर थियो, जुन अहिले कम भएको छ।
कम भएको छ होइन, त्यसलाई बढाउनुपर्छ। असल मान्छे राजनीतिमा पनि आउनुपर्छ, काम गर्न पर्यो। किनकि अल्टिमेटली मान्छेले आलोचना के गर्छ, नेताले गर्दा देश बिग्रियो भन्छन् नि त। तपाईँलाई चाहिँ के लाग्छ, नेताले मात्र देश बिगारे हो जस्तो लाग्छ? लाग्दैन?
मलाई चाहिँ मेन चाहिँ जनता नै दोषी लाग्छ होइन। अब एउटा जनताले पहिला अहिले केपी ओलीले के बुढाबुढी हुन्छ नि उहाँहरूलाई पहिला वृद्ध भत्ताको उस गर्यो भन्छ, वृद्ध भत्ता या फिर यस्तै क्षेत्रमा पहिला मद्दत गरेको थियो। अहिले त्यस्तो ग्रामीण क्षेत्रमा जाने भने के भन्छ बुढाबुढीले, हामीले त भोट केपी ओलीलाई दिने हो, केपी ओलीले गर्दा हाम्रो वृद्ध भत्ता पायो, त्यसले गर्दा खान पायो यहाँ भन्छन्।
वृद्ध भत्ता पायौँ, हो
तर अहिलेको पक्षमा चाहिँ केपी ओलीले नै देश बिगारेको छ, त्यो चाहिँ सोच्दैनन् मान्छेले,
है। केपी ओली मात्र होइन, अरू पनि पार्टीमा जुन जुन छन् अग्रनेता सबै त्यस्तै भन्न खोजेको होइन?
सबै त्यस्तै छ।
मलाई मनपर्ने नेता भनेको बालेन शाह मात्रै हो, अरू
है, बालेनको के मनपर्छ? थुप्रो युवाले मैले पनि बुझेँ, मैले त बालेनलाई चिन्दिनँ होइन, अचम्म लाग्छ सामाजिक सञ्जालमा उनको प्रति आकर्षण छ। के चाहिँ आश गर्नुहुन्छ तपाईँहरूले बालेनबाट?
बालेनबाट
किनकि उनी त काठमाडौँको एउटा सामान्य मेयर हो नि त, तर पनि मान्छेमा किन यत्रो आश भएको एउटा सामान्य मान्छेबाट?
पहिलो कुरा त उहाँ इन्जिनियर हो होइन, उहाँलाई कुन क्षेत्रमा कसरी इन्फ्रास्ट्रक्चर बनाएर कसरी आकर्षण गर्ने यो सबको बारेमा बढी नै ज्ञान छ। अनि अर्को चाहिँ उहाँ बोल्नभन्दा बढी अहिले त नेताहरू हुन्छ नि बाबा हो आधा घन्टा एक घन्टाको भाषण छ, तर भाषण छाडे जस्तो केही गर्दैन। विदेश जान्छन्, मैले नेपाललाई सिङ्गापुर बनाउने भन्छन्, आउँछन्। तर बालेनमा चाहिँ त्यो छैन, उहाँ कम बोल्नुहुन्छ, काम बढी गर्नुहुन्छ। अनि त्यसपछि तेस्रो एकदम इम्प्रेसिभ कुरा भनेको चाहिँ उहाँको कन्फिडेन्स हुन्छ, यो गर्छु भनेपछि गर्नुहुन्छ भने उहाँ यति कन्फिडेन्स हुनुहुन्छ, बाफ्रे बाप, त्यो कन्फिडेन्स एकदम मनपर्छ।
है,
चौथो स्टेट उहाँले चाहिँ नेपाल, उहाँ चाहिँ 3-4 उहाँ इन्जिनियरिङ छोडेर जुन राजनीतिमा आउनुभयो त्यो चाहिँ मलाई एकदम मनपर्छ होइन। अब उहाँलाई के खाँचो थियो र राजनीतिमा आउनको लागि? उहाँले चाहिँ आफ्नो देशको बारेमै सोचेर त्यो पक्षमा आउनुभयो। अझै काठमाडौँ जस्तो क्षेत्रमा चाहिँ बालेन जस्तो लिडरको मोस्ट एकदम बढी
हो हो। जस्तै तपाईँले भनेको कुरा मैले कसरी सम्झेँ भन्दा, म त धनगढीमा हुर्केँ, म 2.5 वर्ष पछाडि धनगढी गएको। धनगढीको पुरै समग्र विकास कस्तो छ त पुरै त म भन्न सक्दिनँ, तर बाटोघाटो, लाइटिङ, सरसफाइ अनि त्यो बोट बिरुवाको वृक्षारोपणहरू कायापलट फरक छ भनेको 2.5 वर्षमा एउटा स्थानीय सरकार जसको 1.5 अर्ब पनि पुँजी बजेट छैन होइन, त्यस्तो सानो स्थानीय तहले त्यति काम गर्न सक्छ भने देशका सबै स्थानीय सरकारहरू त्यसरी काममा लाग्यो भने त धेरै चेन्जेस त हुँदो रहेछ नि त होइन। किनकि हाम्रो त अहिले गाँस बास कपास बेसिक कुरामै धेरै समय बर्बाद भएको अनि मान्छेहरू डराएको पनि आत्तिएको पनि यस्तै कुराले छन्। अब जस्तै तपाईँले अघि मलाई भन्दै हुन्थ्यो डेन्टिस्ट पढ्छु अथवा परोपकारको काम गर्छु भन्नुहुन्थ्यो, त्यो सोच चाहिँ बाइचान्स तपाईँले सोचे जस्तो भएन भने तपाईँ राजनीति गर्छु भन्नुहुन्छ। हो, यो जस्तै 10 वर्षको प्लान, 15 वर्षको, 14-15 वर्षको तपाईँले 10 वर्षको प्लान सोचिरहनु भएको छ। कैयौँ चाहिँ यहाँ 25 वर्षको उमेर हुँदा पनि तास खेलेर बसेका हुन्छन्। ती युवाहरूलाई के सन्देश छ तपाईँको? थुप्रो देख्नु भएको छ नि तपाईँले बरालिएका युवा होइन, कोही चाहिँ पोइलो गएका छन्, कोही कसैलाई भगाएर लिएर गायब भएका छन्, कोही इन्डियातिर गएका छन्, कोही बलात्कारका घटनामा डुबेका छन्। भर्खर अघि तपाईँले चिन्ता व्यक्त गर्दै हुनुहुन्थ्यो एउटा इन्डियामा घटेको घटनाको बारेमा, के थियो अरे त्यो? जस्तै
एउटा नेपाली विदेशी इन्डियामा गएर उहाँले चाहिँ एकदम हेरेसमेन्ट, उहाँको बोयफ्रेन्डबाट एकदम हेरेसमेन्ट पाएपछि उहाँले सुसाइड गर्नुभएको थियो होइन।
चेली चाहिँ
अनि त्यसका कारण 800 जना नेपालीहरूलाई वापस फर्कायो। त्यसको इन्डियाले मलाई एकदम नराम्रो लाग्यो, 800 जना नेपालीलाई किन फर्कायो त? त्यो केसमा बढी फोकस गरेर किन गर्यो यो गर्यो, त्यो उसलाई बलात्कार त नभनौँ यसलाई होइन, त्यो केटालाई
जे भए पनि घटना घट्यो, त्यसमा चाहिँ सबै विद्यार्थी नै फिर्ता आउनुपर्ने वातावरण बन्यो। अनि नेपालमै त्यस्ता अनुसन्धान केन्द्र, युनिभर्सिटी, त्यस्तो इन्फ्रास्ट्रक्चर बनेको भए होइन सायद जान पर्दैन थियो कि हाम्रा युवा बाहिर। अब त अहिले झन् हाई स्कुलसम्म चाहिँ यहाँ पढ्छन्, त्यसपछि त अधिकांशले विदेश सोध्छन्। अस्ति म एकजना टिचरसँग संवाद गर्दै थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो कि 11 पढ्ने बेला 12 पढुन्जेलसम्म
मात्र उठेर उफ्रेर देश बन्ने होइन होइन, सबजना सबको सोच एउटै त हुन्न, तर सबले आफ्नो देशमा भविष्य देख्न सक्नुपर्छ। मेरो विचारमा नेपालमा के छैन भयो, छैन केही छैन भन्छन्, गरे पो हुन्छ र।
हो हो हो
कतिजना युवाहरूले नेपालमा भविष्य देख्दैनन्, नेपालमा के छैन र, विदेशमा नभएको कुरा नि नेपालमा छ आजकल चाहिँ। यहाँको जडीबुटी, यहाँको वातावरण, यहाँको हावापानी, फरक फरक हावापानी, फरक फरक कृषि गर्न सकिन्छ। अब त्यो विचार कसैकोमा आउँदैन, विदेशमै जानुपर्छ सबले।
हो हो। अब म यहाँको यो के अरे भाटभटेनी कता कता एक दुईवटा स्टोर गएँ, विदेशमा नपाउने सामान पनि यहाँ छ कि, सबै देशको सामान छ। किनकि यो त कन्जुम्सन गर्ने देश त भइहाल्यो होइन, आफ्नोमा प्रोडक्ट छैन। म कोरियामा हुँदा त्यहाँको भन्दा धेरै विदेशी प्रोडक्टहरू यहाँ के, अनि महँगोमा त्यहाँदेखि आउनु पऱ्यो नि त यहाँ होइन, त्यत्रो हालेर पनि मान्छेले किनेकै छन्। अब इन्डियामा त्यही 10 लाख पर्ने गाडी यहाँ 30 लाख हालेर चढेकै छन् होइन। अनि मान्छेलाई फेरि फुर्ती छ, यहाँ चाहिँ सबैलाई देखासिकी गर्न छ। विदेशतिर चाहिँ एक प्रकारका घरहरू हुन्छन्, यहाँ चाहिँ एउटा छिमेकीलाई देखाउनलाई अर्को तला थाप्नु पऱ्यो होइन। आफ्नो आवश्यकता भन्दा पनि फुइँ लगाउन र देखाउनमा बढी छ होइन।
मेरो चाहिँ स्कुलमा एउटा विदेशी आउनुभएको थियो अमेरिकाबाट, एउटा उस तल चप्पल, एउटा झुर्लिङ्गेवाला टी सर्ट, तल त्यो प्यान्ट होइन, त्यसमा पनि आधा केचप लगाएको, यता केचप यता कोरो।
अँ अँ
अनि हामीले हेऱ्यौँ क्या, म र मेरो साथी यतिकै हेर त यस्तो कपडा लाएर पनि तिनीहरूको इज्जतै अलग छ, सबले नमस्कार विदेशीलाई।
हो, तिमी सोच न, अमेरिकामा बेरोजगार भत्ता पाइरहेका टुरिस्टहरू यहाँ घाँटीमा क्यामेरा लिएर यसो खच्याक्क थिच्नुपर्छ उनीहरू सानो, किनकि देश बन्यो नि त नानी, कि व्यक्तिको इज्जत होइन कि त्यो समग्र देशको भ्यालु हो नि त। हाम्रो देश पनि कम्पिटेन्ट भयो, त्यही लेभलको हामीले भ्यालु क्रिएट गर्यो वर्ल्डमा भन्यो नेपालीलाई पनि त्यस्तै सम्मान पाइन्छ, किन नपाइने? हामी त साइन्टिस्ट भएर जाँदा पनि हुन त हामीले खासै समस्या भोगेनौँ, तर पनि जेनरल पब्लिकले हेर्न नजरमा नेपालबाट हो अथवा इन्डियाबाट हो अथवा डेभलपिङ कन्ट्रीबाट भने ए यहाँ त पुरै गरिबै होला, यी सबै गरिबै होला भन्ने कल्पना हुन्छ क्या कतिपयलाई। यहाँ पनि त धनाढ्य छैन नि त, छन् नि त एक सय एक। त्यस भएर गरिब भए पनि धनी भए पनि पहिला जस्तै तपाईँले त साह्रै देशको चिन्ता बोक्नुभयो, आफ्नो 10 वर्षको भविष्यको चिन्ता लिनुभयो। अनि अर्को कुरा मैले जोड्न खोजेको, जस्तै नेपालमा बोर्डिङ स्कुलमा 10 किलोसम्मको झोला दिँदा रहेछन् विद्यार्थीलाई, त्यत्रो हेभी झोला बोकेर बरु पाना पाना स्टाइलमा डे टु डेज पढाएर अनि स्कुलमै लाइब्रेरी जस्तो अरे ब्याग राख्ने जस्तो ठाउँ बनाएर त्यहीँ राखिदिने, खालि किताब नलिकन कलेज जाने स्कुल जाने व्यवस्था गर्दै पनि हुन्छ नि त। घर आएर जस्ट खेल्ने, फोन गर्ने, जीवन भनेको पढाइ मात्र होइन नि त, रात दिन रट्ने होइन र भन त घर। अब हामी यहाँ टाइम टाइममा यो नेटवर्क चाहिँ अलि मैले हामी यहाँ दोस्रो तलामा बसेर हामीले हावापानी पनि राम्रो होस्, ब्याकग्राउन्ड माथिबाट स्वर्गद्वारी मन्दिर पनि देखियोस् र यो पवित्र संवाद गरौँ भनेर गरे भएर अलिकति नेटवर्क विक छ, तपाईँहरू कतिलाई राम्ररी सुन्न पाउनु भएको छैन। तथापि तपाईँहरूका केही जिज्ञासा प्रश्न छन् भने पनि यहाँ राख्नुहोला। यात्राको क्रममा केही छिनको अत्तरियाबाट लाइभमा जोडिएको छु भन्नुभएको छ। अरू को को कहाँबाट जोडिनु भएको छ? यस्तो किसिमको बहस र वार्तालापले पक्कै पनि सकारात्मक सन्देश दिन्छ भन्नुभएको छ। यिनानी जस्तै देशमै बस्छु भन्ने चाहिँ करिब 5% मात्र होलान् जस्तो लाग्छ भन्नुभएको छ। हेर बडा वीर सन्देशमूलक लाइभ भन्नुभएको छ कतिले। यसरी प्रतिक्रिया छ। तपाईँहरू कसैले प्रतिक्रिया जनाउन चाहनुहुन्छ भने जनाउँदै जानुहोला यहाँ। अब हामीले चाहिँ अर्को कुरा स्वास्थ्यका बारेमा कसरी हेर्नुहुन्छ? जस्तै अहिले बाहिर जङ्क फुडहरू धेरै खान्छन् होइन, घरमा अल्छी गर्छन्, त्यसले गर्दा स्वास्थ्यमा प्रतिकूल प्रभावहरू परेका छन्। अहिले सानै उमेरदेखि बच्चा बच्चीले चस्मा लगाउनु परेको छ, मोबाइलको रिल हेर्दै उनीहरू चाहिँ भिक्टिम भएका छन् होइन। त्यस्तो साथीहरूलाई चाहिँ तपाईँले के सन्देश दिनुहुन्छ? किनकि तपाईँले खासै त्यसमा समय बिताउनु हुँदैन भन्ने सुनेको थिएँ मैले तपाईँको अभिभावकसँग बुझ्दा।
मलाई चाहिँ मोबाइल हेर्न त्यस्तो मन पर्दैन।
कविता लेखेर बस्नुहुन्छ होइन बरु तपाईँ कविता लेख्दा तपाईँको मनमा के भावना आउँछ प्राय?
त्यही होइन, म यता म बस प्रकृतिलाई हेरेर प्रकृतिको बारेमा कविता लेख्छु, गुरुलाई हेरेर गुरुको बारेमा सोचेँ गुरुको बारेमा कविता लेख्छु। जङ्क फुड चाहिँ जति एभोइड गर्यो त्यति राम्रो है। अन्त म पनि त्यस्तो खानी पनि पर्दैन, त्यस्तो नखानी पनि पर्दैन, म थोर थोरै खान्छु तर धेरै बढी
अब अहिलेका आमाहरूलाई चाहिँ के सन्देश छ? अहिलेका आमाहरूलाई जसरी बच्चा बच्ची हुर्काइरहेका छन्, जस्तै बच्चा बच्ची चाहिँ मोबाइल रुन्छ भनेर मोबाइलमा हात दिएर आफू पनि अर्को मोबाइल हेरेर बसेका हुन्छन्, कोही सिरियल हेरेर बसेका हुन्छन्, अनि बच्चालाई दोष दिन्छन्, यो बच्चा त भनेकै मान्दैन भन्छन् तिनीहरूलाई।
5 क्लास म मेरो साथीको बहिनी है, 2 क्लासमा पढेको बच्चाको पर्सनल मोबाइल छ, मसँग छैन। त्यो छैन कि मसँग छैन, त्यो 2 क्लासमा पढेको बच्चाको मोबाइल छ, नर्सरीमा पढेको बच्चाको ट्याब छ।
है
अनि त्यो त राम्रो होइन नि, प्रविधिसँग जोडिनु राम्रो है, तर त्यति
सिकाइका लागि प्रयोग गर्नु राम्रो हो, त्यो त मनोरञ्जन भयो नि त होइन, टाइम एक्सपेन्ड भइरहेछ नि त, रिल हेरेछ बसेछ
फेसबुक अनि त्यसपछि आजकल त फेसबुकमा चाहिँ मेरै क्लासका साथीहरू नि कति बढी बाफ रे बाफ फेसबुक आइडी हुन्छ, टिकटक आइडी हुन्छ। मेरो केही छैन, मलाई चाहिँ मन पर्दैन।
है।
मलाई
अनि सम्बन्धको रिलेसन कस्तो छ तपाईँहरूको एज ग्रुपमा? बोयफ्रेन्ड गर्लफ्रेन्डका त्यस्ता कस्ता छन् है?
कति छ कुरा गरी साध्य छैन, मलाई चाहिँ मन पर्दैन त्यस्तो।
धोका पाउनेहरू अथवा तिनीहरू केले लालायित हुन्छन्, केले गर्दा सम्बन्ध टुट्छ, के भन्छन् तिनीहरूले गुनासो? सम्बन्ध टुटेका घटना पनि देखिन्छ नि होइन?
म चाहिँ त्यस्ता साथीहरूसँग क्लोज छैन होइन, तर मैले सुनेको चाहिँ छु यसको यो छ उसको ऊ छ, अनि के भन्छ मेरो छैन यहाँ होइन, म त हाँसिदिन्छु, मलाई त केही बोल्दैन।
त्यही थाहा छैन, चिन्ता लिन्छन्
म जान त बनाएर पनि छन् के अरे क्लासमा त्यति धेरै, म त्यही भनिदिन्छु अब मैले नबना यो नगर।
होइन? साथी फ्रेन्डसिप बनाउँछन्, तर मूल कुरा पढाइबाट विमुख हुन भएन।
मैले एउटा बहिनीलाई चाहिँ भनेको थिएँ, नानी तिनको बोयफ्रेन्ड थियो कि, मैले भने नानी अहिलेको एजमा यस्तो नगर। ए दिदी तपाईँ कस्तो, तपाईँले पनि लेक्चर नदिनु भयो। म ल भयो हजुर, म बस्छु, म बोल्दिनँ, तर भोलि बिहान तिमी मसँगै रुँदै रुँदै आउँछ दिदी यो भयो भनेर मलाई नसुन भने म डिरेक्टली भनिदिएर त्यहाँबाट निस्केको। मैले सम्झाएको नि 2-3 जना सम्झाएको छु, अब नबुझ्ने मान्छेलाई के भन्नु, म त आजकल बोल्दिनँ त्यही हो त्यसमा।
अनि त्यो कहिलेकाहीँ तपाईँलाई जस्तै परिवारका आमा बुवाको चित्त पनि त कहिलेकाहीँ उहाँहरूको साइकोलोजी थट नमिल्न सक्छ नि होइन? दाइ दिदीबहिनीको भाउजूको कसैको अथवा जुनियरको नमिल्न सक्छ, त्यो बेला कसरी आफूले आफैलाई सम्झाउनुहुन्छ र कसरी अघि बढ्नुहुन्छ?
कहिले
किनकि तपाईँको परिवारमा थोरै फरक सोच जस्तो छ होइन अहिले, त्यसलाई
हजुर, मेरोभन्दा त अलिक फरकै छ, सबको सोच एउटै हुँदैन भनेर बस्छु म।
हो हो
अब त्यो जुन कुरा मलाई राम्रो लाग्छ उहाँहरूलाई नराम्रो लाग्छ, अब त्यसमा मैले के नराम्रो छ त भनेर सोध्छु।
हो त,
अब सधैँ म पनि त सही हुँदिनँ नि, अभिभावकहरूले भनेको पनि त सुन्न पर्यो। अब म त्यो सोचाइमा जान्छु र ए अँ यो त गलतै रहेछ भन्छ।
हो हो
जस्तो मैले अब 2 घन्टा मोबाइल हेऱ्यो भने ओए नहेर भने म त्यहाँ झर्किन त राम्रो भएन नि।
हो त,
अँ मैले पनि धेरै समय व्यतीत गरेर रहेछु, अब मलाई होमवर्क गर्नु स्वीकार्न पर्यो।
आफ्नो कमजोरी स्वीकार्नु पर्यो भन्नुभयो।
सधैँ आफू नै ठुलो मै सही हो भनेर हिँड्नु हुँदैन।
अनि परिवारकै सदस्य तपाईँ बाहेक अरू दुईजना परिवारका सदस्य लडे, उनीहरू बिच कन्फ्लिक्ट आयो भने तपाईँले न्यायाधीशको जस्तो भूमिका खेल्नु पर्यो भने कसरी सम्झाउनुहुन्छ?
लडाइँ झगडा चाहिँ हाम्रो घरमा अलिक कमै हुन्छ आजकल। त्यही भएर म
हो, लडाइँ भन्नाले कुटाकुट होइन कि आइडियाको कन्फ्लिक्ट पनि त हुन्छ नि त होइन?
होइन ए अँ यस्तो संवाद हुन्छ हाम्रो बाबा र मम्मी बिच हुन्छ। मम्मी उता विदेश जान पर्छ भन्नुहुन्छ, बाबा यता विदेश जान हुन्न भन्छ। म बिचमा बसेर घरि बाबाको सपोर्ट गर्छु जुन पोइन्ट राम्रो लाग्छ, घरि त्यसपछि मम्मीको सपोर्ट गर्छु, त्यही जुन पोइन्ट राम्रो लाग्छ त्यही सपोर्ट गर्छु।
ए हो, त्यही त। त्यही भएर समाजमा अनेक प्रकारका विचार हुन्छन्, अनेक प्रकारका मान्छे हुन्छन्, तर आफू के बन्ने भन्ने कुरा आफ्नै सोचले निर्धारण गर्छ। समाजलाई दोष दिएर काम छैन होइन? कहिलेकाहीँ अरूलाई दोष दिन्छन् नि त, फलानुका कारणले यो भयो, सबै दोष जति अरूलाई दिएर आफू उम्किने अनि केही नगर्ने, आफ्नो कमी कमजोरीको दोष पनि अरूलाई दिन्छन् नि त। हो हो हो, ठिक भन्नुभयो। अनि जस्तै अहिलेका युवाहरूमा केमिकलहरू, कस्मेटिकहरू जताभावी युज गर्ने त्यो प्रचलन जुन छ नि युवाहरूमा, त्यो चाहिँ तपाईँले जस्तै विदेशी ब्रान्ड युज गर्नुपर्छ भन्ने ह्याङओभर छ नि, अनि औषधिको बारेमा धेरै नलेज छैन, तपाईँलाई के थाहा छ त्यस्तो कुनै दुरुपयोग गरेका घटनाहरू अथवा त्यसले साइड इफेक्ट गरेका अथवा त्यसप्रति युवाहरू लालायित भएका त्यस्ता देख्नु भएको छ?
आजकल चाहिँ स्किन केयरको एकदम बढी फेसन छ, अनि यो मेकअपको बढी फेसन छ। मेकअप पनि अलिक बढी नै ओभर मेकअप हुन्छ, ब्राइडल मेकअपहरू हुन्छ, एकदम ओभर मेकअप हुन्छ होइन।
त्यो भनेको के हो?
ब्राइडल विवाहवाला एकदम बढी नै कुनै हुन्छ नि, कति नराम्रो स्किनलाई कति इफेक्ट पार्छ कुनै कुनै प्रडक्टले।
विवाहको टाइम
जस्तै मेरो एउटा साथीलाई निभियाको प्रडक्टको एलर्जी छ स्किन, के गर्दाखेरि उसले यहाँ दागै छ कि उसको निभियाको लोसन, निभियाको प्रडक्ट युज गरेर हुने अनि अहिले फेस वासको बढी फेसन छ, फेस वास चाहिँ युज गर्नु हुँदैन, कुनै पनि फेस वास युज गर्नु हुँदैन।
है, अँ अँ अँ
फेस वास, स्किन केयर भनेछन्। अनि त्यो कोरियनहरू हुन्छ नि, कोरियनहरूको स्किन केयर, स्किन प्रडक्ट सब यही कुराले लालायत भयो।
अँ तिनीहरूको ड्रामा हेरेर त्यस्तो प्रभावित भएका हुन् कि होइन? अनि तपाईँले पनि एकताका हेर्नुहुन्थ्यो होइन कोरियन ड्रामा त? अहिले पनि हेर्नुहुन्छ?
ड्रामा चाहिँ हेर्ने, म केपप हेर्थेँ, तर अहिले चाहिँ भल्ग्यारिटी अलिक बढी नै छ केपपमा, त्यही भएर मैले हेर्दिनँ।
के पो हो? तिमीलाई तपाईँलाई कहिलेकाहीँ लाग्छ त्यस्तो केपप स्टाइलका हाम्रा कलाकारहरू पनि विश्वविख्यात हुन्, त्यो चाहिँ कसरी हुन सक्लान् जस्तो लाग्छ? कसरी भयो होला नि तिनीहरू यस्तो चर्चित क्या? अमेरिकामा पनि त्यस्तै चर्चा थियो तिनीहरूको, कोरियामा त्यस्तै छ, विभिन्न देशमा छ, त्यस्तै चर्चित हाम्रा कलाकार भए यो देशमा पैसा पनि भित्रिन्थ्यो होला। तपाईँलाई कस्तो लाग्छ?
हो,
कसरी गर्न सकेला त्यस्तो? किन भएनन् हाम्रा मान्छे त्यस्ता के?
पहिला त तिनी कोरियनहरूले चाहिँ आफ्नै स्टाइल आफ्नै उसमा बसेर हुन्छ नि, आफ्नै पप आफ्नै गीतहरूलाई प्रख्यात गर्न प्रचार प्रसार गर्नमा लागे। तर नेपालीहरू चाहिँ वेस्टर्न कल्चरबाट अलिक बढी नै प्रभावित भए होइन। अब पप कल्चरहरू नेपालमा चाहिँ अहिले पप कल्चरहरू बढी चलिरह, लोकबाजा लोकगीतहरूबाट एकदम बोरिङ लाग्छ अहिलेको जेनेरेसनलाई। अब यो उसमा चाहिँ हामीले
किनकि लोक दोहोरी लोकबाजा भनेको त हाम्रो मूल संस्कृति हो नि त। त्योदेखि चाहिँ उनीहरूलाई झ्याउ लाग्यो अनि के अरे अनेक थरीका, म त अहिले त गानै आउँदैनन् अहिलेका जमानाका गानाहरू अनेक छन् नि होइन? त्योमा चाहिँ भयो भने लङ टर्म चाहिँ कसरी हाम्रो सस्टेन होला त हाम्रो कल्चर?
त्यो चाहिँ त्यसको बारेमा चाहिँ चिन्ताको विषय त हो, तर त्यसको बारेमा चाहिँ मलाई केही थाहा छैन।
चिन्ताको विषय हो।
म त्यस्तो गीतहरू सुन्ने मान्छे त, तर आजकल उसमा गीतहरूमा मुभीहरूमा पनि आइटम सङ, भल्ग्यारिटी यो हुन्छ जुन मलाई फिटिकै मन पऱ्यो, त्यही भएर पनि मैले नेपाली हुन त यो विदेशी कल्चरमा पनि हुन्छ, तर नेपालमा चाहिँ अलिक बढी नै छ यो, त्यही भएर मलाई
हो हो हो, बुवा आमा दिदी बहिनी भाइ बहिनी सँगै बसेर हेर्न सक्ने हुनु पर्यो नि होइन?
मन पऱ्यो।
हो
आजकल मुभीमा भल्गर आइटम सङ र भल्गारिटी बिनाको एउटा पनि मुभी छैन कि।
है।
मैले हेरेको अहिले हालमा त्यो नभएको मुभी भनेको एउटा थियो फुलबारी थियो, त्यही थियो अहिले, नत्र त सब।
मैले त कुनै पनि हेरेको छैन, त्यो भएर थाहा छैन। पहिला पहिला एक आध हेर्थेँ, धेरै 10 वर्ष भइसक्यो मैले मुभी नहेरेको, मलाई थाहा छैन त्यति। तर सुन्छु म पनि, काहीँ काहीँ क्लिप त भेटिन्छ नि त कहिले काहीँ हेर्दा, मिडियामा स्क्रोल गर्दा।
अब
अनि जस्तै फेसबुक तपाईँले खासै चलाउनुहुन्न, एकाउन्टै छैन होइन? तर कहिलेकाहीँ बुवा आमाको फेसबुक स्क्रोल गर्नुहुन्छ कहिलेकाहीँ, अनि त्यहाँ चाहिँ थटहरू चाहिँ मान्छेले आफ्ना आफ्ना तरिकाका राखेका हुन्छन् नि, कहिलेकाहीँ नराम्रा कुरा हुन्छन्, अनि कहिलेकाहीँ मरेका मान्छेका पनि तस्बिर हालेर पब्लिसिटीका लागि गरेका हुन्छन्। सिम्प्याथी भन्ने चाहिँ के भएको यो तपाईँलाई के लाग्छ त्यस्तोमा चाहिँ?
आजकल त पपुलारिटी ट्रेन्ड यही सबमा मात्रै मान्छे हिँडिरहेको छ। त्यसैले उनीहरूले सही के हो गलत के हो थाहै छैन।
थाहै छैन होइन?
जता भ्युज लाइक भयो त्यस्तै प्रकारका भिडियोहरू बनाउँछ।
भविष्यको बारेमा चिन्ता भएका साथीहरू कतिका छन् तपाईँका, जस्तै डिप्रेसन, एन्जाइटी यस्तो चिन्ता बेचैनी भएका? किनकि अहिले नौजवान युवामा धेरै निराशा छ भन्छन्, त्यसले चाहिँ गर्दा लङ टर्म चाहिँ मानसिक अवस्था समस्या गर्छ कि छैन
हाम्रो साथीहरूमा त त्यस्तो छैन, सब चिल छन्, चिलपिल जति सब पढाएको पढाएको भए पनि जे भए पनि तिनीहरू चिल छन्।
है? है।
त्यस्तो त्यस्तो टेन्सन लिएर पढाइको टेन्सन लिएर बस्नेवाला पनि छैन।
अनि शिक्षकहरूले कहिलेकाहीँ रिसाउने, कराउने, पिट्ने त गर्छन् कि गर्दैन?
अब यो त एकदम बढी नै छ। यो हुन्छ नि आजकल काउन्सिलिङ हाम्रो टिचर, एउटा टिचरले भन्नुभएको थियो क्या, एउटा कम्प्युटर टिचर हुनुहुन्छ हाम्रो माधव सर भन्ने, एकदम राम्रो पढाउनुहुन्छ। उहाँले चाहिँ भन्नुहुन्थ्यो हाम्रो देशमा चाहिँ यो नेपालमा चाहिँ खालि पिट्ने कराउने पिटाइबाट मात्रै बच्चा बच्चीहरू सुध्रिन्छन् भन्ने एकदम गलत सोच छ, जुन चाहिँ सुधार्न पर्छ। एउटा टिचर हुनुहुन्थ्यो होइन, हाम्रो चाहिँ के भन्छ त्यो जङ्क फुडहरू स्निच गर्ने छ हाम्रो उसमा, कहिलेकाहीँ बाल अधिकार यहाँ ऊ भनेर आउँछ, जङ्क फुडहरू स्निच गर्छ, तर त्यही जङ्क फुड के चाहिँ हाम्रो क्यान्टिनमा बिकिरहेको हुन्छ, त्यो त गलत भयो नि।
अँ अँ हो हो हो
अब कतिपयका सधैँ त ल्याउन सम्भव छैन नि त घरको खाना पनि, कतिपयका आमा बुबाहरू बाहिर हुनुहुन्छ, काम गर्न पर्ने हुन्छ, अनि तपाईँले त्यही कुरालाई मनाइ गर्नुपर्छ, अनि त्यही कुरा चाहिँ क्यान्टिनमा बिकिरहेछ, त्यो कुरा विद्यार्थीले ल्यायो भने गलत अरे, पैसा पैसा ल्याएर क्यान्टिनमा खायो भने सही अरे, त्यो त गलत भयो नि।
हो हो, ठिक ठिक।
त्यस्तै छ, सब डिप्लोमेटिक सोच भएका मात्रै छन्।
अनि अर्को कुरा जस्तै यो नेपालमा चाहिँ टाई लगाउनुपर्छ, घाँटी कसेर जुत्ता लाउनुपर्छ, जो स्ट्रेस दिएको छ नि विद्यार्थीलाई एकदमै त्यो ब्रिटिस साम्राज्य भएका बापत विश्वभर नै त्यो ट्राभल भयो, त्यस्तो थियो। हाम्रो कल्चरमा चाहिँ होइन त्यो। अमेरिकामा पनि टाई लगाउने बडा दुर्लभ भेटिन्छन्, विद्यालयमा ड्रेस हुँदैन होइन। यहाँ चाहिँ ड्रेस ठिक छ, अब यहाँ थरी थरीका युनिफर्मिटीका लागि होइन, कोही गरिब होला कोही धनी होला, सबैको पहुँच नहोला, त्यो भएर ठिक छ। तर त्यो घाँटीमा टाई अनिवार्य गर्नुपर्ने चाहिँ तपाईँलाई के लाग्छ, त्यो हटायो हुन्छ जस्तो लाग्छ कहिले?
हाम्रो चाहिँ समरमा टाई लाउनु पर्दैन होइन हाम्रो स्कुलमा, विन्टरमा चाहिँ लाउनु पर्छ, तर त्यस्तो कस्नु पर्दैन। अनि त्यो टाई लाउँदा चाहिँ उस के भन्छ टप बटन क्लोज गर्नुपर्छ। त्यही हाम्रो चाहिँ समरमा चाहिँ आजकल चाहिँ नेपालमा धेरै जसो स्कुलमा लाउँदैनन् समरमा।
हो, अब त्यो कम्प्लिटली हटाउनु पर्छ, हामीले टाई मुक्त अभियान चलाउनु पर्छ, किनकि विद्यार्थीलाई त्यो घाँडो हुन्छ क्या, स्ट्रेस हुन्छ, पसिनाहरू आउँछ, त्यत्रो ग्रुपमा हामी बस्छौँ, पढ्न पर्छ, उनीहरूलाई चाहिँ अलिकति खुकुलो ड्रेस होस्, कम्फोर्टेबली बस्ने स्पेस होस्। यहाँ त बेन्च पनि कन्जेस्टेड हुन्छ नि त होइन, अलिकति स्पेस भएको आफ्नो स्पेस होस् न, थोरै आनन्दले बस्न सकोस्। त्यसै परे बेन्चहरू बिस्तारै हटाएर पलेटी कसेर पढ्ने हो कि होइन, जुन कम्फोर्ट उसलाई हुन्छ पढ्न पाउनु पऱ्यो नि त विद्यार्थीले, होइन र? अनि अब मैले यी क्वेसनहरू सोधिरहँदा तपाईँको मनमा केही आएको छ? मलाई चाहिँ केही क्वेसन छ तपाईँको तर्फबाट, केही जिज्ञासा छ मलाई?
तपाईँलाई चाहिँ धार्मिक आधुनिकीकरणको बारेमा के विचार छ तपाईँको?
धार्मिक कस्तो थियो भनेको अलि
मतलब धर्ममा पनि आधुनिकीकरण, परम्परागत सोच हटाएर चाहिँ आधुनिक सोच ल्याउने, धर्मको ती अन्धविश्वासहरू हटाउनुको विषयमा के छ?
यसो हो, धर्मलाई हामीले जेनरलाइज गरेर बुझ्यौँ, सबै कुरा धर्म हो कि भनेर बुझ्यौँ, ती चाहिँ लोकाचारका कुरा हुन् कतिपय कुरा। मूल धर्म भनेको त स्वचरित्र हो नि त, अनुशासन हो नि त, जवाबदेहिता हो नि त, कर्तव्य हो नि त होइन। ती कुराहरूबाट च्युत भएर केवल यो फिजिकलिटी कुराहरूमा, रिचुअलहरूमा हाम्रो वैदिक कन्सेप्ट बुझ्ने हो भन्दा जति पनि कर्मकाण्डहरू हुन्छ नि, पूजापाठ जसको सबभन्दा बढी आलोचना भएको छ तपाईँले भन्न खोजेको हो, त्यो भनेको त 5% होला, 95% त पुरै विज्ञान र ज्ञान हो, हामीले नपढेर हो, त्यो त पढेको छैन नि त। तपाईँले एउटा सामान्य भगवत गीता मात्र पढाउँ न, त्यहाँ तिमी को हौ, तिम्रो विचार कसरी आउँछ, यसको कारण के हो, यसको समाधान कसरी हुन्छ, तिम्रो जीवनको लक्ष्य निर्धारण के हुन्छ होइन, आइपर्ने परिस्थितिमाथि कसरी कन्ट्रोल गर्ने, वर्तमान भूत भविष्यत कालका बारेमा कसरी हेर्ने, भोजन कस्तो ग्रहण गर्ने, सतोगुण रजोगुण तमोगुण के हो होइन, ब्राह्मण क्षत्रिय शूद्र वैश्य जो यो वर्ग छ, यो जात होइन, यो जुन वर्ग छ कार्यका आधारमा, सोचका आधारमा जुन वर्ग छ, अध्ययनका आधारमा त्यो वर्ग के हो, यो त नपढेर नि अज्ञानताले हो जस्तो लाग्छ। जुन यो जातीय छुवाछुत भेदभाव अन्य कुराहरू छ भन्छ नि धर्म छाउपडी, यो काहीँ पनि छैन, हाम्रो त काहीँ पनि छैन। यो चाहिँ मान्छेले जबरजस्ती लादेर आफ्ना स्वार्थ पुष्टि, जस्तै मानौँ न छाउपडी एकछिनका लागि, छाउपडीलाई एकछिनलाई मानौँ, त्यो त लग्जरियस वर्ल्ड हो।
तपाईँले सोच्नु न, मेन्सुरेसन भएको बेला शरीर टायर्ड हुनसक्छ, हर्मोनल चेन्ज हुनसक्छ, मुड स्विङ हुनसक्छ, उसलाई सेपरेट रुम दिनु, आनन्द उसलाई खाना बेन्चमै पुर्याइदिनु, रेस्ट गर नानी तिमी भनेर सुविधा सम्पन्न दिनु, छुवाछुत नगरिकन प्रेम गरेर हक गरेर उसलाई खाना सर्भ गर्नु भनेको त त्यो त लग्जरियस वर्ल्ड होइन र, झन् सम्मान हो नि त। हाम्रा पुर्खाले त्यसरी बनाएको। तर त्यसलाई हामीले के गर्यौँ त भन्दा ए यसलाई अछुतको रूपमा ट्रिट गर्ने, काहीँ छुन नदिने, अनि त्यसलाई घर बसेर के गर्छस् त गाई बाख्रा चराउन जङ्गल जा भन्ने, अझ त्यसै परे जङ्गलको छेउमा भएको सानो कुटी जस्तो ठाउँमा गएर राखिदिने, सर्पले टोक्ने, त्यहीँ बलात्कृत हुने घटनाहरू। यो चाहिँ कुरीति हो, यसलाई चाहिँ हटाउनुपर्छ। तर हाम्रो देशले दिएको जो यो ओभरअल जेनरल कन्सेप्ट हो नि, त्यो चाहिँ जेन्युन कन्सेप्ट हो। त्यसलाई चाहिँ अहिले पनि हामीले एडाप्ट गरेर कोही मेन्सुरेसन भएको बेला उसलाई सेपरेट रुम दिएर सम्मानका साथ होइन, टक्क खाना सर्भ गरेर तिमी यो बेलामा पढ, सकारात्मक चिन्तन गर, ध्यान गर, मन्त्र जप गर भनेर लगाइदियो भने त कति खुसी हुन्थ्यो होला भन्दा हामीबाट विदेशीले सिक्दैनन् त झन्। महिनामा 4 दिन चाहिँ महिलालाई एब्सोल्युट रेस्पेक्ट गर्नुपर्छ, यिनलाई चाहिँ आनन्दको जुनिया दिनुपर्छ भन्ने बताउने तरिका हो नि त। जस्तै अब तपाईँले महिनावारी भएको बेला पानीको पाइपहरू नाङ्न हुँदैन होइन, त्यस्तो कुराहरू बताइन्छ। त्यो हिजोको दिनमा कसरी आयो त भन्दा हिजोको दिनमा त अहिलेका यस्ता फलामका पाइप त थिएनन् नि त, कुवाहरू हुन्थे। त्यो बेला मेन्सुरल ब्लिडिङ, सरसफाइको अभाव हुनसक्थ्यो, अलिकति साबुन सरफ कम थियो, त्यो भएर कन्टामिनेसनको चान्सेस बढी होला भनेर थोरै सेफ्टीका दृष्टिले हेरौँ न हामी, त्यो हो कि होइन, सेफ्टीका दृष्टिले हेर्ने। पहिला अहिले पो हाम्रो सेपरेट रुम छन्, आफ्ना बेड छन्। पहिला एउटै रुममा 10 जना सुत्न पर्थ्यो, रुम भन्ने हुँदैन थियो। त्यो बेलामा कसरी हुन्थ्यो होला? त्यो भएर सकेसम्म कसरी सुरक्षित हुन, हामीले इतिहास नबुझेका कारणले यस्तो कुरा आउँछ जस्तो लाग्छ। तर हिजोको गरेको कुरा आज गर्नुपर्छ, सही हो त? होइन नि त। हिजो त कुन बाध्यतामा त्यो इतिहास बुझ्यो भने के गर्छ मान्छेले तत्काल छोड्छ, छोड्नुपर्छ क्या यो भेदहरू, टाइमै लाग्दैन नि त। अब मानौँ जस्तै दलितप्रति हुने भेदभाव अन्य कुराहरू जुन छन्, हिजो उनीहरू बढी कृषि कर्ममा अथवा त्यस्तो पशुवधमा अथवा त्यस्तो क्रियामा जुन संलग्न हुँदा शारीरिक फोहोर हुने त्यो इङ्गेज अलिकति त्यस्ता कार्यमा बढी सहभागी हुनुपर्थ्यो। ब्राह्मणका लागि क्याटेगोरी छुट्याएका पूजापाठमा सरसफाइमा यहाँ भन्यो यहाँ भन्यो उनीहरू अलग हुन्थे। अनि उनीहरू दिनभरि 8 घन्टा काम गरे, यिनीहरू दिनभरि 8 घन्टा काम गरे भने दुइटै सँगै बस्यो भने उनले त नुहाउन सरसफाइ हुन टाइम लागेको हुनसक्छ नि त। अनि समाजले उसलाई रेस्पेक्ट गर्नुको सट्टा बिस्तारै भेद गर्दै लग्यो, छुट गर्दै लग्यो। यो त समाजको कमजोरी हो, धर्मले यस्तो गराएको छैन कहीँ पनि। त्यसैले धर्मको मूल चरित्र हामीले नबुझेको मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही भएर म आफू चाहिँ विज्ञानको विद्यार्थी भएर पनि यसलाई पढ्ने अध्ययन गर्ने। तपाईँ मान्नु न, गरुड पुराणको पछाडिपट्टिको भागमा झन्डै 400 भन्दा बढी जडीबुटीको वर्णन छ। के भयो भने के गर्ने, हाम्रा धर्मशास्त्र त पुरै विज्ञान सम्बद्ध हुन्, तिनीहरूलाई हामीले साइन्टिफिकली टेस्ट गर्ने, भेरिफाई गर्ने प्रयास गर्नुपर्छ। अब रातिको समयमा कुच्चोले बढार्नु हुँदैन भन्थे पहिला, नङ काट्नु हुँदैन, अहिले त बढारे हुन्छ नि त, अहिले यत्र 100-100 वाटका बल्ब लगाएर।
नङ काट्नु।
पहिला त अँध्यारो थियो, अँध्यारोमा मानव सुन खस्यो होला, कसैको फुली खस्यो होला, सियो खस्यो होला, बाहिर बढार्दा सियो भुइँमा गयो, कोही आयो बेला खुट्टामा बिच्न सक्छ, भोलिपल्ट नभेटिन सक्छ। त्यही भएर बढारिहाले पनि दैलोको छेउमा राख्नु भने अल कन्सेप्ट चाहिँ साइन्टिफिक छ क्या। त्यो साइन्टिफिक कन्सेप्टलाई हामीले बुझ्न नसक्नुका कारणले हामीले के सोच्यौँ भन्दा ए यस्तो। तपाईँले मानौ न, शौच गर्दाखेरि हामी जनै चाहिँ कानको देब्रेतिर यसरी बेर्छौँ कि अहिले साइन्सले के भन्छ, कान चाहिँ च्याप्दाखेरि 4-5 चोटि तिमीले च्यापेको च्यापे यसरी यसरी च्याप्नु भयो भने हजुरले कान, यसले चाहिँ कन्स्टिपेसन चाहिँ सही गर्छ कि दिशा चाँडो लगाउँछ भनेको सबै वैदिक साइन्स रहेछ नि त अहिले होइन, नर्भ सेन्सेसन गराउने। त्यसरी यो कुरा हामीले बुझाउन नसकेको हो जस्तो लाग्छ। तर कतिपय कुरा चाहिँ हामीले साइन्टिफिकल्ली अध्ययन गर्दा गर्दै यदि त्यो प्रमाणित भएन भने चाहिँ तत्काल हामीले छोड्नुपर्छ, त्यो ओपेननेस चाहिँ हुनुपर्छ। किनकि साइन्सलाई त एक्सेप्ट त गर्नु पऱ्यो नि त होइन। त्यसैले साइन्स भनेको अध्यात्म भनेको फरक कुरा होइनन् मेरो बुझाइले चाहिँ। किनकि अहिले हामीले भन्ने गरेको सो कल्ड साइन्सको हिस्ट्री कति हो, 200 वर्ष न हो। 200 वर्ष अगाडि हामी पनि त थियौँ नि त होइन। हामीले पानी खाएपछि पिसाब फेर्थ्यौँ गएर, हामीलाई केही साइन्स जरुरी थिएन। अहिलेको साइन्सले के भन्छ, पानी खानुहुन्छ तपाईँ, स्टमक आन्द्रा हुँदै सोसिन्छ, त्यो यहाँ जान्छ, किडनीबाट फिल्टर हुन्छ, त्यहाँबाट युरिन बन्छ, अनि बल्ल त्यो कलेक्ट हुन्छ। तर हामी अलिकति सेन्स डेभलप भइसकेको मान्छेले नियन्त्रण गर्न सक्छौँ, टोइलेट भेटिँदैन, बिस्तारै गरेर पिसाब। यो मेकानिजम बुझ्नु र नबुझ्नुसँग हिजोका मान्छेले पिसाब फेर्नु अहिलेका फेर्नु केही फरक छ र छैन नि। त्यसैले हाम्रो अहिलेको साइन्स, प्राय साइन्स चाहिँ सर्भाइभल बेस्ड रिसर्च हो, सर्भाइभलका लागि। हामीले यो फोन सामान्यतः यो फोनको जतिसुकै नै इनोभेसन गरे पनि यदि पहिलाको जस्तो फोन सोच्ने हो भने बेसिक फङ्सन के हो यसको? फोन गर्नलाई हो नि त। फोन गर्नलाई त अहिलेका सबभन्दा सुरुमा आएका सेट पनि इनफ छन् नि त होइन। त्यसैले हामीलाई लग्जरियस वर्ल्ड दिन, हाम्रा सेवा सुविधालाई अझै बढाउन, रिफाइन गर्न जरुरी छ। जुन कुरा हुन्छ भइरहन्छ, तर यसदेखि हामी निराश भएर साइन्स र अध्यात्म फरक हो कि भन्ने। अब अर्को कुरा चाहिँ अध्यात्म भनेको विज्ञानै होइन कि जस्तो भन्छन्।
विज्ञानले होइन भन्नका लागि त विज्ञानसँग टुल एन्ड टेक्नोलोजी हुन पर्यो नि त। यो चाहिँ मेजर गर्न हामीसँग टुल टेक्नोलोजी छ त छैन नि त। अनि त्यो अनुभूतिको कुरा त व्यक्तिले अनुभूत गर्न पर्यो। गुरुको अथवा शास्त्र पढेर त्यो अनुभूत गरेर ग्रहण गर्यो भने त्यो कुरा सिक्न सकिन्छ। त्यो अनुभूतिका माध्यमबाट बुझ्न सक्यो भने प्रमाणित पनि हुन्छ। अब धैर्यता नगर्ने, अनि अहिले त योग योग भन्छन्, योग पनि भन्दैन, बाहिर त योगा भन्छन्। तपाईँले सुन्नुभएको छैन होला, बाहिरतिर योगा के भन्छन्? Beer yoga, wine yoga, happy hour yoga भन्छन्। भनेको योगा गराउनै गाह्रो भएर बियर खान आऊ भन्ने, बियर गर्ने लामो सास तान्दै बियर खाऊ भन्ने यस्तो परम्परा छ अहिले बाहिर। अनि अहिले योगा भनेको सबै बडी राम्रो बनाउने, कसैले स्तन ठुलो बनाउने, गाला ठुलो बनाउने, खुट्टा तान्ने, यस्तोमा केन्द्रित छ, ब्युटिसियनमा छ। भनेको योग भनेको त युनियन हो नि त। यो हाम्रो आत्मालाई परमात्मासँग एकाकार गर्ने अभ्यास हो नि त त्यो भने त होइन। त्यस्तो ब्युटिफुल प्र्याक्टिसलाई हामीले जेनरलाइज गऱ्यौँ नि त, त्यो चाहिँ नबुझेका कारणले। त्यसैले यस्ता कुराहरू बुझ्नुपर्छ। तपाईँको समय र यो संवादका लागि अत्यन्तै धेरै धन्यवाद। केही छुटेको छ भने हजुरले भन्न सक्नुहुन्छ, छैन? ल, आजका लागि हामी जेसिकाजीलाई अत्यन्तै आभार गर्छौँ। 15 वर्षको कलिलो उमेरको नानीले हामीलाई धेरै कुरा, उहाँको मनमा के लाग्छ, यस्ता नौजवान युवाले आफ्नो भविष्यका बारेमा, देशको भविष्यका बारेमा, समग्र समाजको बारेमा कसरी सोच्छन् भन्ने कुरा यो प्रत्यक्ष प्रसारणमा आएर बताउनु भयो। सयौँले हामीलाई सुनिरहनु भएको छ, दर्जनौँ यहाँ कमेन्ट आएका छन्। तपाईँहरूलाई के लाग्छ? यदि तपाईँहरू पनि यस्तै संवादमा जोडिन चाहनुहुन्छ भने कृपया मलाई मेसेज गर्नुहोला। म तपाईँहरू भएको ठाउँमा आएर संवादमा जोड्ने प्रयास गर्नेछु। मैले अहिले जति सक्यो धेरै कलिला भाइ बहिनीहरूको दिमागमा के खेल्छ, उनीहरूको बाल मनोविज्ञानले के भन्छ, उनीहरूले के चाहन्छन्, देशमा उनीहरूका लागि हामीले के गर्नुपर्छ, यदि हामीले यी भाइ बहिनी नानीका लागि हामीले गर्न सकेनौँ भने हाम्रो जीवन बाँच्नुको अर्थ कुनै हुँदैन, कुनै हुँदैन। त्यसैले यसका लागि हामी प्रयत्न गर्नुपर्छ। ल, सबैलाई धेरै धन्यवाद।